गाइस गुड मर्निङ सबैलाई। ब्लग स्टार्ट भयो हैन, हिजोभन्दा आज अलि ढिलो नै भयो हैन। ठिकै छ, आज चाहिँ म कसैलाई त्यस्तो पनौती सनौती हाल्दिनँ हैन, किनकि मै ढिलो उठिसकेँ नि त। ठ्याक्क बोल्ने बेलामा अनि ठ्याक्क एउटा बाइक आउँछ ठुलो स्पिकर लिएर, अनि यसरी गीत बजाउँछ है, के गर्ने। केरा खानुपर्छ गाइज, यो चाहिँ लोकल हो यार। हाम्रो त तरकारी पाक्दैछ होइन, तर हामीले भात पहिल्यै पस्काउँछ, छिटछिटो खानु पऱ्यो नि त यार। ल अब हाम्रो चाहिँ तरकारी पाक्न लागिसकेको छ साथी हो।
है
के छ हाल तिम्रो बुकुटी? Hello check check. ल गाइज,
अनि भनेको अब पुग्यो।
ल गाइज, आज त यार तलबाटै खिच्दै हेरेको किसिमको डुबेको घाम त यार। अब अलिकति माथि गयो भने सकियो, यही हो सनसेट। Sunset sunset sunset. यहाँबाट एउटा दुइटा फोटो खिच्छु, त्यसपछि जान्छु। डुबेर ठ्याक्कै यहाँ आउनु पर्ने क्या अघि। ल आजको लागि चाहिँ यति नै भयो है। म गीत गाउँछु भनेको ठ्याक्क आज फेरि गिटार ल्याएन कि है, भोलितिर सुनाउँला नि। ल अब लाग्न पर्यो घरतिर, एउटा खिचौँ न त है लास्ट। ल म चाहिँ घर आइसकेँ होइन। अनि मैले के भन्न लागेको थिएँ, अस्तिको पालि चाहिँ मैले अलिकति स्टोरी टेलिङ युज गरेको थिएँ होइन, किनकि सधैँ एउटै गर्दा चाहिँ अलिक बोर हुन्छ नि त होइन। आज चाहिँ मैले अलिकति डिफ्रेन्ट टाइपको भिडियो बनाएको थिएँ होइन, जस्तै फोटोग्राफी, हल्का फोटोग्राफी गरेको त्यस्तै टाइपको भिडियो बनाएको थिएँ होइन। पहिला नर्मल नर्मल मात्रै गरिराख्दा चाहिँ झ्याउ लाग्ने कि त्यो नर्मल त मेरो लागि होइन कि क्या हो जस्तो लाग्ने होइन। भन्न खोजेको चाहिँ एउटै गरिराख्यो भने चाहिँ झन् कन्फ्युज हुन्छ जस्तो लाग्ने कि मलाई चाहिँ होइन। जस्तै डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गरेँ नि त, अनि चाहिँ त्यही के अब फेरि त्यो डिफ्रेन्ट डिफ्रेन्ट गरेर चाहिँ फेरि नर्मल पनि फेरि गर्न मन लागिरहेको छ कि अहिले होइन। अनि कस्तो त्यो एउटा क्ल्यारिटी पाए जस्तो भनौँ न होइन। मैले चाहिँ यसरी बुझ्छु कुराहरू चाहिँ मेरो होइन, आफूले आफूलाई चाहिँ मैले यसरी बुझाउँछु।